मेरा प्यारा देशवासी, नमस्कार। कोरोना वैश्विक महामारीको विरुद्ध देशव्यापी लकडाउनको आज 9औं दिन भइरहेको छ। यस अवधि तपाईंहरू सबैले जुन प्रकारले अनुशासन अनि सेवाभाव दुवैको परिचय दिनुभएको छ, त्यो अभूतपूर्व छ। शासन, प्रशासन अनि जनता जनार्दनले मिलेर स्थितिलाई राम्रो ढङ्गले सम्हाल्ने भरपूर प्रयास गरे। तपाईंले जुन प्रकारले 22 मार्च आइतबारको दिन कोरोनाको विरुद्ध लडाइँ लड्ने प्रत्येकजनाप्रति धन्यवाद प्रकट गर्नुभयो, त्यो पनि आज सबै देशहरूका लागि उदाहरण बनियो। आज कैयौँ देशले यसको अनुकरण गरिरहेको छ। जनता कर्फ्यू होस्, घन्टी बजाउने, थाल बजाउने कार्यक्रम होस्, उनीहरूले यस चुनौतीपूर्ण समयमा देशलाई यसको सामूहिक शक्तिको अनुभव गरायो। यो भाव प्रकट भयो कि देश एक भएर कोरोनाको विरुद्ध लडाइँ लड्न सक्छ। अब लकडाउनको समयमा देशका तपाईं सबैको यस सामूहिकता चरितार्थ हुँदै गरेको देखिन्छ। साथीहरू, आज जब देशका करोडौँ मानिसहरू घरहरूमा छन्, तब कसैलाई पनि लाग्न सक्छ कि ऊ एक्लैले के गर्न सक्छ। केही मानिसहरूले यस्तो पनि सोच्दा हुन्, यति ठूलो लडाइँलाई ऊ एक्लैले कसरी लड्न सक्छ? यो प्रश्न पनि मनमा आउँदो हो कि कति दिन यसरी बिताउनु पर्ने हो। साथीहरू, यो लकडाउनको समय अवश्यै हो। हामी आआफ्नो घरहरूमा अवश्यै छौँ, तर हामी मध्येमा कोही पनि एक्लै छैनन्। 130 करोड देशवासीको सामूहिक शक्ति प्रत्येक व्यक्तिसित छ। प्रत्येक व्यक्तिको समबल छ। समय समयमा देशवासीको यस सामूहिक शक्तिको विराटता, यसको भव्यता अनि यसको दिव्यताको अनुभूति गर्न आवश्यक छ। साथीहरू, हाम्रो यहाँ एउटा मान्यता छ, जनता जनार्दन ईश्वरको नै रूप हुन्छ। यसैले देशले जब यति ठूलो लडाइँ लडिरहेको होस्, त यस्तो लडाइँमा पटक पटक जनतारूपी महाशक्तिको विराट स्वरूपको साक्षात गर्दै रहनुपर्छ। यस साक्षात्कारले हामीलाई मनोबल दिन्छ, लक्ष्य दिन्छ अनि त्यसको प्राप्तिको निम्ति ऊर्जा पनि दिँदछ। हाम्रो मार्ग अझै अधिक स्पष्ट गर्छ। साथीहरू, कोरोना महामारीबाट फैलिएको अन्धकार माझमा हामीले निरन्तर प्रकाशको दिशामा जानुपर्छ। जो यस कोरोना सङ्कटबाट सबैभन्दा धेरै प्रभावित छन्, उनीहरू हुन् हाम्रा गरिब भाइबहिनीहरू। उनीहरूलाई कोरोना सङ्कटबाट उत्पन्न भएको निराशाबाट आशातर्फ लिएर जानुपर्नेछ। यस कोरोना सङ्कटबाट जुन अन्धकार अनि अनिश्चितता सिर्जना भएको छ, तीहरूलाई समाप्त गरेर हामीले उज्यालो अनि निश्चिततातिर अघि बढ्नु छ। यस अन्धकारमय कोरोना सङ्कटलाई पराजित गर्नका लागि हामीले प्रकाशको तेजलाई चारै दिशामा फैलाउनु छ। अनि यसैले यस सन्डे आइतबार 5 अप्रेलमा हामी सबैले मिलेर कोरोनाको सङ्कटको अन्धकारलाई चुनौती दिनु छ। त्यसलाई प्रकाशको ताकतको परिचय गराउनु छ। यस 5 अप्रेलमा हामी 130 करोड देशवासीको महाशक्तिको जागरण गराउनु छ। 130 करोड देशवासीको महासङ्कल्पलाई नयाँ उचाइमा लिएर जानुपर्नेछ। 5 अप्रेल आइतबार राति 9 बजी म तपाईंहरू सबैको 9 मिनेट चाहन्छु। ध्यानले सुन्नुहोला, 5 अप्रेल आइतबार राति 9 बजी घरको सबै लाइटहरू बन्द गरेर घरको दैलोमा अथवा बाल्कोनीमा उभिएर 9 मिनेटको निम्ति मोमबत्ती, दियो, टर्च वा मोबाइलको फ्ल्यासलाइट जलाउनुहोस्। म फेरि भन्छु, मोमबत्ती, दियो, टर्च वा मोबाइलको फ्ल्यासलाइट 5 अप्रेल राति 9 बजी 9 मिनेटसम्म अवश्यै जलाउनुहोस्। अनि यदि घरका सबै लाइटहरू बन्द गरेर चारैतिर जब प्रत्येक मानिसहरूले एक एकवटा दियो जलाए भने तब प्रकाशको त्यो महाशक्ति अनुभूत हुन्छ, जसमा एकै उद्देश्यले हामी सबै लडिरहेका छौँ भन्ने कुरो उजागर हुँदछ। त्यस प्रकाशमा, त्यस रोशनी, त्यस उज्यालोमा हामी आफ्नो मनमा यो संकल्प गरौँ, हामी एक्लै छैनौँ, कोही पनि एक्लै छैनन्। 130 करोड देशवासी एउटै संकल्पको साथमा कृतसंकल्प छन्। साथीहरू, मेरो अझै एउटा प्रार्थना छ, यस आयोजनाको समयमा कसैले पनि कहीँ पनि एकत्रित हुनु छैन। बाटोमा, सडकमा अथवा बस्तीमा जानु छैन। आफ्नो घरको दैलो वा बाल्कोनीबाट नै यो काम गर्नुपर्नेछ।
Social distancing. Social डिस्ट्यान्सिङको लक्ष्मण रेखालाई कहिले पनि नाघ्नु छैन। सोसियल डिस्ट्यान्सिङलाई कुनै पनि अवस्थामा तोड्नु हुने छैन। कोरोनाको चेन भत्काउने यही नै रामबाण उपचार हो। यसैले 5 अप्रेल आइतबार राति 9 बजी केही क्षण एक्लै बसेर आमा भारतीलाई स्मरण गर्नुहोस्। 130 करोड देशवासीहरूको अनुहारको कल्पना गर्नुहोस्। 130 करोड देशवासीको सामूहिकता, यसको महाशक्तिको अनुभव गर्नुहोस्। यसले हामीलाई सङ्कटको यस समयमा लड्ने शक्ति दिन्छ अनि जित्ने आत्मविश्वास पनि। हाम्रो यहाँ भनिएको छ, उत्साह हो बलवान आर्य, न अत्सि उत्साह परं बलः, स उत्साहस्य लोकेषु न किञ्चित अपि दुर्लभम्। अर्थात् हाम्रो उत्साह, हाम्रो स्पिरिट भन्दा ठुलो संसारमा कुनै फोर्स हुँदैन। संसारमा यस्तो कुनै थोक छैन जसलाई हाम्रो यस शक्तिद्वारा प्राप्त गर्न नसकियोस्। आउनुहोस्, एकसाथ आएर, एकसाथ भएर कोरोनालाई पराजित गरौँ, भारतलाई विजय बनाऔँ। धेरै धेरै धन्यवाद।